सम्पूर्णमा नमस्कार साथीहरू, हामी हाम्रो शरीरलाई स्वस्थ राख्नका लागि विभिन्न किसिमका तरिकाहरू अपनाउने गर्छौँ। कहिले हामी पोषक तत्त्वयुक्त खानेकुराको सेवन गर्ने गर्छौँ त कहिले कुनै जडीबुटीको सेवन गर्ने गर्छौँ जसले हाम्रो शरीरलाई स्वस्थ राख्न हामीलाई मद्दत पुर्याओस्। तर यो दुईवटा तरिका बाहेक पनि एउटा तरिका छ जुन अत्यन्त महत्त्वपूर्ण छ, जसले हाम्रो शरीरलाई स्वस्थ राख्न हामीलाई अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, त्यो तरिकालाई मसाज भन्ने गरिन्छ, यानि कि मालिस भन्ने गरिन्छ। यदि हामी समय समयमा राम्रो तरिकाले आफ्नो शरीरको मसाज गर्यौँ भने यसले हाम्रो शरीरभित्र हाम्रो स्वास्थ्यमा चमत्कारिक स्वास्थ्य लाभ पुर्याउने कार्य गर्छ। आजको यस भिडियोमा मसाज गर्दाखेरि हाम्रो शरीरलाई कुन कुन चमत्कारिक स्वास्थ्य लाभ प्राप्त हुन्छ यसको बारेमा डिटेलमा कुराकानी गर्नेछौँ। साथै कस्तो अवस्थामा मसाज गर्नु हुँदैन यसको बारेमा पनि कुराकानी गर्नेछौँ। भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईसँग पुगोस्। साथीहरू, जब हामी हाम्रो शरीरलाई राम्रो तरिकाले मसाज गर्छौँ, सबभन्दा पहिले त यसले हाम्रो शरीरभित्र कार्टिसोल नामको एउटा हर्मोन्स हुन्छ, त्यसको उत्पादनलाई कम गर्न मद्दत पुर्याउँछ, जसको कारणले गर्दा हाम्रो शरीरभित्र तनाव उत्पन्न हुन पाउँदैन, हाम्रो शरीरभित्र खुसी उत्पन्न हुने गर्छ, हाम्रो मुड राम्रो हुने गर्छ। यानि कि जुन हाम्रो शरीरभित्र तनाव पैदा गर्ने हर्मोन हो जसलाई कार्टिसोल भन्ने गरिन्छ, त्यसको मात्रालाई यसले घटाउन हामीलाई मद्दत पुर्याउँछ, जसको कारणले गर्दा हामीलाई अतिरिक्त तनाव हुँदैन, हाम्रो तनावलाई व्यवस्थापन गर्न यसले हामीलाई मद्दत पुर्याउँछ। दोस्रो कुरा, यसले हाम्रो शरीरको रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बढाउन मद्दत पुर्याउँछ। नियमित रूपमा हामी मसाज गर्यौँ भने यसले हाम्रो शरीरको जुन बाहिरी भागमा रहेका स्नायुहरू छन्, जसलाई हामीले नर्भस सिस्टम भन्ने गरिन्छ, त्यसलाई यसले स्वस्थ राख्न मद्दत पुर्याउँछ, जसको कारणले हामीलाई नसा झमझमाउने समस्या हुँदैन, नसामा पोल्ने समस्या हुँदैन, हात खुट्टा राम्रोसँग काम गर्छ। आफ्नो शरीरका सम्पूर्ण स्नायुलाई यानि कि नर्भस सिस्टमलाई स्वस्थ राख्न चाहनुहुन्छ भने समय समयमा मसाज गरिराख्नुहोला। हाम्रो शरीरको भित्री भागमा विभिन्न किसिमका महत्त्वपूर्ण अङ्गहरू रहेका छन्, जस्तै मुटु छ, मृगौला छ, कलेजो छ, ठुलो आन्द्रा छ, सानो आन्द्रा छ, पेन्क्रियाज छ लगायत विभिन्न किसिमका महत्त्वपूर्ण संवेदनशील अङ्गहरू छन्, जसको पोइन्ट हाम्रो शरीरको बाहिरी भागमा निस्किएको हुन्छ। जब हामी राम्रो तरिकाले मसाज गर्छौँ ती सबै पोइन्टमा दबाव उत्पन्न हुन्छ, यानि कि त्यसमा अकुप्रेसर उत्पन्न हुने गर्छ र त्यो प्रेसरका कारण हाम्रो शरीरको भित्री भागमा रहेका जुन संवेदनशील अङ्गहरू छन् त्यो अङ्गहरू स्टिमुलेट हुने गर्छन्, जसको कारणले गर्दा ती सम्पूर्ण अङ्गहरू स्वस्थ रहने गर्छन्। त्यसकारण यदि हामी हाम्रो शरीरको भित्री भागमा रहेका सबै किसिमका महत्त्वपूर्ण अङ्गलाई स्वस्थ राख्न चाहन्छौँ भने समय समयमा हामी मसाज गरिरहनुपर्छ। नियमित रूपमा राम्रो तरिकाको जुन मसाज हुन्छ यसले हाम्रो शरीरको सम्पूर्ण ब्लड सर्कुलेसनलाई राम्रो गराउन मद्दत पुर्याउँछ, जसको कारणले गर्दा हाम्रो ब्लड प्रेसर नियन्त्रण अवस्थामा रहन हामीलाई मद्दत प्राप्त हुने गर्छ। त्यसकारण ब्लड प्रेसरलाई नियन्त्रण अवस्थामा राख्न चाहनुहुन्छ भने नियमित रूपमा आफ्नो शरीरलाई मसाज गरिराख्नुहोला। यदि हामी राति सुत्ने बेलामा आफ्नो खुट्टाको जुन पैताला छ त्यसमा राम्रोसँग मसाज गरेर सुत्ने गर्यौँ भने हाम्रो निद्रालाई यसले मिठो बनाउन मद्दत पुर्याउँछ। मिठो निद्रा ल्याउनको लागि यसले हामीलाई अत्यधिक मात्रामा सहयोग पुर्याउने कार्य गर्छ। यस्तै यदि राम्रो तरिकाले राम्रो तेलले आफ्नो बालमा मसाज गर्यौँ भने यसले हाम्रो बाललाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, बाललाई बलियो, घना र चम्किलो बनाउन यसले हामीले मद्दत पुर्याउँछ। नियमित मसाजले हाम्रा शरीरका सम्पूर्ण छालालाई स्वस्थ र चम्किलो बनाउन मद्दत पुर्याउँछ। त्यसकारण नियमित रूपमा मसाज गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्नुहोला। अब हामी जान्नेछौँ कि कस्तो अवस्थामा मसाज गर्नु हुँदैन। यदि तपाईँ कुनै गम्भीर बिमारीबाट पीडित हुनुहुन्छ, कुनै गम्भीर बिमारीको औषधिको सेवन गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा मसाज गर्नुभन्दा पहिला आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला। त्यसको साथसाथै खाना खाने बित्तिकै मसाज गर्नु हुँदैन, यानि कि खाना खाइसके पछाडि आफ्नो शरीरको मालिस गर्नु हुँदैन। त्यस्तै यदि गर्भवती महिलाको मालिस गर्न चाहनुहुन्छ भने एकपटक उहाँको डाक्टरको सल्लाह अवश्य लिनुहोला। यदि यतिवटा कुरालाई ध्यान दिएर आफ्नो शरीरलाई मसाज गर्नुभयो भने अघि भनेका सम्पूर्ण स्वास्थ्य लाभ तपाईँको शरीर यानि कि हाम्रो शरीरले प्राप्त गर्नेछ। आशा गरेको छु साथीहरू, यो भिडियोले निश्चित रूपमा यहाँहरूलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनुहोला। धेरै धन्यवाद, नमस्कार।